ल, आज मेरो जोत्ने दिन। अनि यहाँ बुहारीहरूको चाहिँ मकै छरिसक्यो अस्ति नै। अनि यता छ तिन गरौँ यो चाहिँ। अनि भाइहरूले यहाँ मकै छर्छको, म चाहिँ सक्दिनँ, अनि जोतिदिनु भनेर चाहिँ म यहाँ जोतिदिँदैछु। बल्ल बल्ल सक्यो यो गर, अब तल्लो गर सुरु हुनु आँट्यो। अनि अब यो मेसिनले जोतेपछि के छ भने डल्ला आउँदैन, मजाले जोत्छ। अनि गाउँमा के छ भने आजभोलि चाहिँ गोरु पाल्नु सकिँदैन पनि, जन छैन। त्यही भएर अनि गोरु नभएको कारणले गर्दा पनि यहाँ अब मेसिन लाउनु अलिक सजिलो पनि छ, अब खर्च त भइहाल्छ। यस्तो छ है। ल, अब यो गर सकेर फेरि तलतिर पनि छ, तल्लो बारीतिर चाहिँ सायद गोरु पनि जोत्छु होला। तल गोरु पनि सघाउनु पर्ने छ फुपूहरूको। अब यो गरेर सकेर, यो सकेर अनि फेरि तल्लो गुड्यानतिर जानुपर्ने छ। ल, यसमा चाहिँ अब डिजेलले जोत्ने हो यो चाहिँ। यतिखेर चाहिँ अब त्यो युद्धको कारणले गर्दा भर्खरै डिजेल चाहिँ प्रति लिटर 10 रुपियाँ बढेछ, पेट्रोल 15 रुपियाँ। यस्तो छ अहिले। अब गाह्रो छ, गाह्रो छ यसरी पेट्रोलहरू बढेपछि। ल, म गुटुङटुङ जोत्छु यो, अनि मकै छर्नुपर्ने हुन्छ। आयो। ल, केटोले सघाउन आइसकेको छ। अनि हैरान, बडी चाहिँ खतरा बन्ने भयो अब यो मेसिन जोतेर, एकदम थर्काउँदो रहेछ। बाँझोमा चाहिँ खतरा बडी बन्नेवाला छ अब। अनि यो मेसिनले जोतेपछि अब यो जुन हामीले गोरुले जोत्दा चाहिँ डल्लाहरू आउँछ, त्यस पछाडि फेरि दाँते लाउनु पर्ने हुन्छ। तर यो मेसिन लगाएपछि अब ठक्क दाँते पनि लाउनु परेन। अनि अर्को मेसिन पनि आइसकेको छ मकै छर्ने चाहिँ। सर अब बिउ लाउने अनि ठेल्दै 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 ठाउँ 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 ठाउँमा झर्दो रहेछ। त्यो मेसिन पनि अब यो वर्ष चाहिँ ल्याउनु सकेन, अर्को वर्ष चाहिँ त्यो पनि लिएर अनि गोरु पाल्नु नसक्ने अवस्था भएको कारणले त्यो पनि हुनेवाला छ। ल, खतरा जोताइ भयो आज पनि। अनि यहाँ चाहिँ यो चाहिँ अब मकै छर्रो हानिदिएको, अब यसलाई फेरि माथिबाट सर जोतिदिने हो। अनि अब यो गर, यो माथिल्लो गर दुइटा छ, अनि माथि फोक्टा माथिल्लो छरिसक्यो, मासतिर जोतिसकेर झरेको। घर माथिबाट जोत्दै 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 यहाँ आइपुगिसक्यो। अनि दाजुभाइ जोत्दैछु। अब यहाँ चाहिँ मेसिन लगाइहाल्यो। तल चाहिँ अब गोरुले नै जोत्नु पऱ्यो भन्दैछ। तल छ बारी, यहाँ चाहिँ एक गरा, अनि यहाँ तल टाँड छ। ल, रात पर्नु आँट्यो, मकै छराइ हुँदैछ। ल, माथि मकै छरिसक्यो, अनि यहाँ तल बाँकी छ। मल बोकै छ दाजुभाइको, तर कमिलाले खतम गर्यो। सानो सानो कमिला रहेछ, टोकेर हैरान यसले।
मार्नै आँट्यो त। मल चाहिँ यस्तो छ, यो माटै माटो जस्तो छ। तर यो मल हो, गह्रौँ छ, कमिलाले टोकेर खत्तम गर्यो। यसरी चाहिँ अब मल नलाई छरेको पोहोर मकै कति अलिअलि मात्र भयो, फल्नु सकेन। यसपालि चाहिँ यहाँ भाउजूले मल दिनुभएको, अनि यो मल लाएर चाहिँ मजाले मकै फलाउनु पर्ने भयो। यहाँ चाहिँ अब यो तोरी छरेको हुनाले माटो राम्रै छ। ढ्याम किट्याम मल बोकाइ। ल हौ। ल, बल्ल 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 मल बोकिसकियो। अब मल छरेर मकै छर्नु पर्ने हुन्छ। अब चाइनिज साग खानुपर्ने भयो। यसलाई चाहिँ चिटिक्कै लाएर, यो चाहिँ अब एकदम अर्ग्यानिक, यसरी आफैले रोपेर खाइयो भने चाहिँ अर्ग्यानिक होला। बजारमा आउनेहरू चाहिँ अब अलिक डेन्जरै हुन्छ। युरिया डिएपी बेसी, औषधि बेसी। रेडी, साग तुएर ल। ज्वानो ज्वानो तानातान भो, हानाहान भो डढ्यो। कुक साहबले चाहिँ यहाँ पकाउनु हुँदैछ। खरानी लगायो त तरकारीमा त।
ए स्पेसल माल हो यो।
हो।
हजुर।
ल, कालै बनायो। कडकनाथ, कडकनाथको सुप।
भिटामिन।
लु अब खाङ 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 खाङ। आइ आइ आइ, ल।
मम्मीको साग त साग हुन्छ नि, मम्मीको साग। मम्मीको बेटी त पस्कनु पर्ने नि त।
कडकनाथको खुट्टा खाम ल।
ए।